वर्षदेखि सङ्गठित ढङ्गले राम्रैसँग आएको छु र जीवनमा यस्ता उतार चढाव, मारिने परिस्थिति कति आए, कति मारिँदा मारिँदै उम्केको। यसपल्ट पनि 5 मिनट मात्रै ढिला भएको भए मार्ने नै थिए। शेरबहादुरजीलाई अलिक घाइते बनाउने र मलाई चाहिँ मार्ने खालकै योजना थियो, त्यो मार्ने थियो उनीहरूले, तर पाएन। अर्को मैले अब आफ्नो तयारी पनि गर्न पाइनँ। सेक्युरिटीमाथि अलिकति मलाई भरोसा भयो, तर सेक्युरिटीले पछि हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्दैनौँ। अन्तिममा सेनाले भगाइसम्म दियो, त्यहाँबाट निकाल्यो भनौँ, त्यहाँबाट निकाल्यो, 5 मिनटभित्र मारिने हो। त्यो अवस्थाबाट पनि जोगिया छ। र मेरो मनोबल न कहिल्यै कमजोर थियो, न कहिल्यै कमजोर हुन्छ। कमजोर मनोबल भएर हामी देश जोगाउन सक्दैनौँ। यसका विरुद्ध ठुलो षड्यन्त्र भइरहेछ, त्यसलाई हामीले त्यो षड्यन्त्रबाट देशलाई जोगाउनका लागि उच्च मनोबल गर्नुपर्छ, हरेस खानु हुँदैन। त्यही कुरा म साथीहरूलाई भन्छु र एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसो भएर साथीहरूलाई धन्यवाद छ र सबैले उच्च मनोबल राख्नुपर्छ। र अब यस प्रकारको यो देशै जलाउने खालका आत्ताही आपराधिक घटनाहरू